हजुर, त पुनः स्वागत छ यहाँहरूलाई श्रोता तथा दर्शक हाम्रो यो रोचक कार्यक्रम रेडियो आहा गाई जात्रा हास्य व्यङ्ग्य महोत्सव 2081मा कार्यक्रमका साथमा उपस्थित छु म यहाँहरूकै गाई जात्रे प्रस्तुता अथवा यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक साहित्यिक सहयात्री अनि यहाँहरूकै रेडियो संसारको स्वर सारथी म हेम सुवेदी। र अवश्य पनि यो कार्यक्रमलाई रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा आवाज हाम्रो अल अडियो here Assam सम्पूर्ण स्वर सङ्गीत सुर लय तालमा भन्ने नाराका साथमा काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा र त्यसै गरी हाम्रो अफिसियल फेसबुक पेजमा पनि लाइभ हेर्दै हुनुहुन्छ। अहिले एकजना हाम्रा अर्का विशिष्ट व्यक्तित्वको यहाँ आगमन भइसकेको छ हास्य व्यङ्ग्य क्षेत्रका, र त्यो पनि यहाँहरूले हेरिरहनु भएको छ। र अफकोर्स हाम्रो युट्युब च्यानल रेडियो आहा 104.5 मेगाहर्जलाई पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आज हामीसँग यो प्रस्तुतिमा अन्तिम तर असरदार अथवा last but not the least भन्छौँ हामी हुनुहुन्छ सुप्रसिद्ध हास्य व्यङ्ग्य क्षेत्रका स्ट्यान्डअप कमेडी एक्टर र साथसाथै आरजे भिजे थुप्रै गुणले विशिष्टताले भरिएका राजा राजेन्द्र पोखरेल हुनुहुन्छ। उहाँको लागि जोरदार ताली दिन्छु म। मूल घर जन्मस्थान झापा तथा हाल भक्तपुर निवासी राजा राजेन्द्र पोखरेलको कला जगतको सुरुवात गायनबाट भएको हो। यहाँलाई जानकारी दिउँ श्रोता तथा दर्शक, उहाँ एक कुशल गायक पनि हुनुहुन्छ, तथापि विभिन्न स्ट्यान्डअप कमेडी सोको आउटस्ट्यान्डिङ पर्फर्मेन्सले गर्दाखेरि उहाँ कमेडी आर्टिस्ट, कमेडी एक्टरका रूपमा स्थापित हुनुभएको छ। कमेडी हब नामक जुन यो विशेष कमेडी सो थियो AP1 टिभीमा, त्यो पनि निकै चर्चामा रह्यो। त्यसै गरी भिजेकै रूपमा उहाँले न्युज 24 टेलिभिजनमा, जोकतन्त्र कार्यक्रम हिमालय टेलिभिजनमा पनि सञ्चालन गर्नुभयो। लगायत रेडियो आहा, रेडियो अडियो र त्यसै गरी रेडियो जनतामा पनि उहाँले आरजेका रूपमा विभिन्न चर्चित कमेडी सोहरू पनि सञ्चालन गरिसक्नु भएको छ। मैले भन्नै पर्दैन, सुप्रसिद्ध आरजे भिजे हुनुहुन्छ। र त्यसै गरी देश विदेशका विभिन्न स्टेज पर्फर्मेन्समा पनि उहाँको एकल पर्फर्मेन्स हुँदै आएको छ। हाल राष्ट्रिय नाचघर नेपाल सांस्कृतिक संस्थान जमलमा पनि यो गाई जात्रे महोत्सव भाद्र 3 गतेदेखि अनवरत चलिरहेको छ। यहाँले साँझ 5 बजे गएर त्यो सो हेर्न सक्नुहुन्छ र यो क्रम भने अब आउने यो 10 गतेसम्म, भाद्र 10 गतेसम्म सोमबारसम्म जारी छ। र विशेष त अब त्यही क्रममा भने हामीले उहाँलाई निम्त्याएका छौँ। राजा राजेन्द्र पोखरेलजी, हाम्रो यो विशेष गाई जात्रे हाँस्य व्यङ्ग्य महोत्सवमा धेरै धेरै स्वागत छ है।
धन्यवाद दाइ, रमाइलो भयो।
रमाइलो भयो है।
म त यसो सुन्दाखेरि को रहेछ भनिरहेको थिएँ कि यो मान्छे यत्रो भन्नुभयो कि त्यो त धेरै पो रहेछ त त्यो।
को मान्छे भन्नुभयो, धेरै पो रहेछ त है।
अब आज फेरि तपाईँको रेडियोमा आउने भनेर म यसै आएँ दाइ, कोट सुट लाएर आउँथेँ नि, यसरी क्यामेरा पनि अगाडि हुन्छ भन्ने देखा भयो।
देखा भए त्यो पनि सही हो है कुरा त।
रेडियोमा त अनुहार देखाउनु पर्दैन भन्ने लागेको थियो होइन, आवाज मात्रै भने त
अहिले अनुहार देखाउने रेडियो भएछ क्या, देखाउनु पर्ने भएछ।
रेडियोमा अनुहार देखाउनु पर्ने भएछ।
यो समयको माग हो।
हजुर,
हाम्रो कालमा स्वर्णिम युग थियो, त्यो स्वर्णिम युगमा रेडियो नै धेरै लोकप्रिय थियो होइन। त्यो बेलामा तपाईँ गायकका रूपमा रेडियो कान्तिपुरमा मैले तपाईँको अन्तर्वार्ता लिएको छु क्या होइन।
हजुर हजुर हजुर।
यो गायन यात्राबाट आज कमेडी क्षेत्रमा स्थापित हुँदाको यो अनुभवलाई कसरी सेयर गर्नुहुन्छ क्या?
अब त्यो बेला र यो बेला धेरै परिवर्तन भयो। दाइले अघि भनिहाल्नुभयो, त्यतिखेर स्वर्णिम युग थियो, अहिले स्वर्णिम वाग्ले युग भयो।
स्वर्णिम वाग्ले युग हो। एकदम ठिक।
अनि त्यतिखेर चाहिँ एउटा मान्छेले स्वतन्त्र पनि थियो मान्छे भन्ने लाग्छ क्या, सोच्न स्वतन्त्रता थियो नि त। हेम सुवेदी दाई भनेपछि चाहिँ टक्क तपाईँको आवाज सुन्दाखेरि चाहिँ होइन सबैभन्दा मिठो आवाज भनेपछि त्यही अनुसार आफ्नो आफ्नो हिसाबले पिक्चर बनाउँथ्यो तपाईँको होइन। त्यो बेलामा अब हाइट कति भन्दा तपाईँलाई म्याराडोना हाइट होला भन्ने त लाग्दैन थियो नि त मान्छेलाई होइन।
हो नि, एक्ज्याक्टली हो नि, त्यति
तपाईँ धोनी हाइट होला होइन, त्यसपछि सचिन तेन्दुलकरकै हाइट हो भन्ने त कहाँ थियो त।
कहाँ थियो त? हो, ठ्याक्कै भन्नुभयो, सचिन तेन्दुलकर, डिएगो म्याराडोना अनि त्यसै गरी आमिर खान र हेम सुवेदी अरे क्या।
हेम सुवेदी, यो चारजना विश्व हल्लाउने 5 फुट 5 इन्चको मान्छे।
क्या क्या ज्योतिषीय ज्ञान छ है
मैले सामान्य ज्ञानमा पढाएको थिएँ। यो सामान्य ज्ञान, यो चाहिँ लोकसेवा आयोगमा पनि एक्जाम लिँदाखेरि यो सोध्छ अरे।
सोध्छ अरे।
अनि त्यो हुन्थ्यो भने अब अहिले चाहिँ पछाडि बिस्तारै भिडियो धेरै चाहिँ देखिन थाल्ने भयो। देखिन थालेपछि चाहिँ जे भन्न खोजेको त्यो ठ्याक्कै देखिँदो रहेछ क्या। जस्तो गीतहरूमा पनि पहिले चाहिँ ठ्याक्कै गीत सुन्यो, सुनेपछि आफ्नो आफ्नो भिडियो बनाइदिन्छ क्या मान्छेले। ए बादलमाथि नचाइदिने हो कि होइन, आफैलाई हिरो राख्ने हो कि। अहिले जुन हिसाबको एआईको युग छ, त्यतिखेर पनि एआई थियो, आफ्नो आफ्नो हिसाबले एआईले बनाउँछ नि।
थियो
जस्तो अहिले पनि हामीले हेर्ने भने हामी आफैले बनाएको भिडियो सुट गरेकोहरूभन्दा पनि एआईले बनाएको चाहिँ अझ राम्रो जस्तो लाग्छ नि।
हो नि।
हो त्यस्तै त्यतिखेर पनि त्यो मनभित्रको एआईले चाहिँ पुरा डेन्टिङ पेन्टिङ गरेर खतरा ह्यान्डसम बनाउँथ्यो। अहिले चाहिँ त्यो अलिक कम भएर गयो। अनि सँगै अब त्यतिखेर त अब दाईहरू भनेपछि त अब
होइन होइन, एउटा कुरा नि, जस्तो हो, ठिक छ, गायकको रूपमा तपाईँले अलिकति तहल्का पनि कमेडी क्षेत्रमा त मचाउनु भएको छ, किनभने गाउन त भ्याउनु भएको छ नि त, गाउन पनि यो त किनभने हामीसँग रिलेटेड विषय हो नि त यो।
हजुर हजुर।
अब आज आएर के लाग्छ, यो जबै मेरो लागि रहेछ, स्ट्यान्डअप कमेडीको जबै रहेछ भन्ने जस्तो लाग्छ कि आज फर्केर हेर्दाखेरि?
अहिले पनि मलाई लाग्छ। त्यतिखेर पनि के थियो भने जस्तो म आफूलाई फिल भएको चाहिँ म गाउन पनि गाउँथेँ, तर मभन्दा गाउने मान्छेहरू सयौँजना मान्छे मभन्दा राम्रो गाउने मान्छेहरू छन् नेपालमा भन्ने लाग्थ्यो।
छन्
तर स्ट्यान्डअप कमेडी गर्दाखेरि त्यतिखेर त स्ट्यान्डअप कमेडी गर्ने मान्छे थिएन भनेको एकदम कम थियो।
थिएन वास्तवमा, कम थियो,
सामदेव शेर्पा चाहिँ उहाँ ब्याक भइसक्नु भएको थियो, मनोज गजुरेल हुनुहुन्थ्यो, नारद खतिवडा हुनुहुन्थ्यो। नारद दाई पनि बिस्तारै बिस्तारै कम भइसकेको थियो उहाँको।
भइसकेको थियो।
जितु दाई त्यतिखेर दमन रूपाखेती दाईसँग फेरि जोडीमा प्रदर्शन गरिराख्नु भएको थियो।
हो, सही कुरा हो, त्यतिखेर थिएनन्।
सन्दीपहरू आएकै थिएन होइन त्यतिखेर त। मनोज गजुरेल र म दुईजना, अनि श्रीकृष्ण सिमखडा दाई हुनुहुन्थ्यो, शैलेन्द्र दाई होइन फेरि श्रीकृष्ण सिमखडा, अनि उहाँ गरिराख्नु भएको थियो।
हो हो हो, कम थिए,
उहाँको पनि एक हिसाबको चलिरहेको थियो। त्यो हिसाबले हेर्दाखेरि त एक दुईमै हुन्थ्यो हाँस्य व्यङ्ग्यमा चाहिँ म।
पक्का हो।
त्यो भएपछि त सजिलो भयो नि त, खाली ठाउँमा उभिन त एकदम आनन्द भयो नि त, दुईजना कुद्दा सेकेन्ड हुनु भने त ठुलै थियो।
हो।
अनि त्यो हिसाबले त्यो जिम्मेवारी थियो। अब अहिले आइपुग्दाखेरि चाहिँ धेरै हाँस्य व्यङ्ग्य गर्ने मान्छेहरू थपिनु भयो। थपिँदै गर्दाखेरि पनि अहिले आइपुगेपछि फेरि के भयो भने मेरो लागि हाँस्य व्यङ्ग्य नै उपयुक्त क्षेत्र छ, किनभने हाँस्य व्यङ्ग्यमा अझै पनि एक हिसाबले चाहिँ ट्रेन्ड सेटहरू चाहिँ हुँदै जान्छ, तर ठुलो त्यो पिचै गर्ने गरेको चाहिँ कलाकारहरू चाहिँ अहिले पनि स्ट्रगलमै हुनुहुन्छ। त्यो हिसाबले गर्दाखेरि हाँस्य व्यङ्ग्य एउटा जिम्मेवारी हो, मेरो कर्तव्य हो भन्ने पनि लाग्छ।
हो। अब एउटा कुरा नि, तपाईँ लिट्रेचर इङ्ग्लिसमा एमए गरेको मान्छे है, कमेडी मास्टर हुनुभएको छ, यही जबले कति कमाइयो अथवा अरू जब त छैन भन्ने जस्तो कुरा चाहिँ हुन्छ क्या, प्रश्न उठ्छ नि बेला बेलामा, के भन्नुहुन्छ?
हजुर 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 हजुर। होइन, कमाइ ठिक छ दाइ, मैले जति चाहिँ कमाइ भयो त्यो कुरामा म आफू चाहिँ सन्तुष्ट छु।
हजुर।
व्यक्तिको नेचर हुन्छ, कसले के कमाउन चाहन्छ भन्ने हुन्छ। म आफूले हेर्दाखेरि मैले सम्बन्धहरू कमाएँ, माया कमाएँ होइन, त्यसपछि आर्थिक हिसाबमा पनि जति छ त्यो कुरामा चित्त बुझाउनुपर्छ, किनभने त्यति हुँदा पनि असन्तुष्ट हुने हो भने त्यसले राम्रो गर्दैन।
गर्दैन, सही कुरा हो।
हजुर
तर एउटा कुरा, नेपालमा कमेडी एक्टरको नि अहिलेको अवस्थालाई ननाटी भन्न पर्दाखेरि कमाइ कस्तो छ, कस्तो छ कमेडी लाग्न खोज्छन् नि नयाँ पुस्ता, तपाईँ त एकदम अब होइन अहिले इमर्जिङ व्यक्तिको रूपमा हुनुहुन्छ, के भन्नुहुन्छ क्या जस्तो ती पुस्ताहरूलाई जो लाग्न खोज्छन् अहिले, किनभने आकर्षण त छ नि त एकदमै होइन, त त्यो लाग्न खोज्नेलाई के जवाफ दिनुहुन्छ तपाईँ?
हजुर हजुर हजुर। छ अहिले छ। कमेडीमा चाहिँ निरन्तरता बहुत अप्ठ्यारो हुन्छ। कमेडीको मार्केट छ, तर त्यो कमेडी चाहिँ कस्तो हुन्छ भने कमेडी र फिमेल मोडल उस्तै उस्तै हो जस्तो लाग्छ मलाई। जस्तो फिमेल मोडल चाहिँ के हुन्छ भने एउटा सर्टेन समय चलेपछि चाहिँ अब भयो आँखालाई पुग्यो, अर्को मोडल खोजौँ भन्छ क्या आँखाहरूले, ट्रेन्डमै त्यो देखिन्छ।
हो
कमेडी पनि त्यस्तै हो, अलि नयाँ चाहिन्छ, नयाँ खोज्छ, नयाँपन खोज्छ।
हो,
आफैले आफूलाई नयाँपनमा ढाल्न सकिएन भने अर्को विकल्प खोज्छ।
खोज्छ,
त्यसले गर्दाखेरि यो लामो यात्रामा अगाडि बढ्नको लागि आफूले आफूलाई अपडेट गरिरहने खालको त्यो हिम्मतको साथमा आउनुपर्छ।
पर्छ पर्छ पर्छ, हिम्मत हुनुपर्छ। हो,
तर कमेडीमा राम्रो छ स्कोपको हिसाबले चाहिँ कमेडीमा जति मान्छेले कमेडीमा इमान्दारीपूर्वक काम गर्नुभएको छ उहाँहरू सबैले राम्रो इन्कम गर्नुभएको छ अहिलेको दिनसम्म।
एकदम ठिक। किनभने सन्दीप छेत्रीसँग मैले हिजो भर्खर सोधेको थिएँ, त्यत्रो भनौँ न 6-7 जना कलाकारलाई अमेरिका लगेर घुमाएर ल्याउनु भयो, अहिलेको बेलामा त संसारभरि प्रसिद्धि छाउँछ नि त होइन, त्यो पनि त एउटा राम्रो पक्ष छ नि होइन, सोसियल मिडियाहरूबाट पनि जान्छ।
हजुर।
तर तपाईँले भन्नुभएको जस्तो अपडेट भने भइरहनु पर्यो, एकदम सही कुरा हो।
पर्यो।
र अब लागौँ तपाईँको यो गाई जात्राको जसको कमान्ड तपाईँले लिनुभएको छ र तपाईँले सम्पूर्ण क्याप्टनसिप गर्नुभएको छ, यो अहिले जुन चलिरहेछ भाद्र 3 गतेबाट सुरुवात भयो र 10 गतेसम्म सायद चलिरहेछ यो 5 बजेबाट होइन, कस्तो भइरहेछ त्यहाँ?
हजुर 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 हजुर।
धुर्मु सुन्तली लगायतका कलाकारहरूको प्रस्तुति छ, अलिकति यो पनि जोरदारै छ, मैले सुनेअनुसार एकदम हाउसफुल गइरहेछ अरे, कस्तो भइरहेछ?
अब प्रतिक्रिया हामीले सोचेको भन्दा चाहिँ राम्रो पाइरहेको छ हामीलाई, किनभने अलिक छोटो तयारीमा गरियो यो चाहिँ हामीले सांस्कृतिक संस्थान राष्ट्रिय नाचघरबाट।
हजुर।
अब साउनभरिसम्म त उहाँहरूको बजेट एलोकेट गर्ने कुराकै प्रेसर हुँदो रहेछ, त्यसले के अरे असारभरिसम्म।
असारभरिसम्म।
अनि साउनको पनि फेरि को कोलाई कसरी कोअर्डिनेट गर्ने, कोसँग कुरा गर्ने भनेर खोज्दा खोज्दै साउनको 10-15 गइसकेको थियो। अलमोस्ट हामीले साउनको 15 गतेबाट तयारी गर्दाखेरि भदौको 3 गते हामीले पहिलो सो गर्दासम्ममा अलिक अप्ठ्यारै हुन्छ कि भन्ने लागेको थियो। तर हामीसँग एउटा अनुभव चाहिँ के थियो भने सधैँ गाई जात्रा गरिरहेको, जस्तो मैले 61-62देखि गाई जात्रा गरेँ होइन, सुरेन्द्र केसी, मुला साग, शिवशङ्कर रिजाल, जोगिन्द्र उहाँहरू पनि जोडीको हिसाबले धेरै लामो समय 14-15 वर्ष त उहाँहरूले सँगै नै काम गर्नुभएको रहेछ, उहाँहरू पनि हुनुहुन्छ।
गर्नुभयो। हो नि, गर्नुभयो। उहाँहरू पनि आउनु भएको थियो।
अनि धुर्मुस सुन्तली उहाँहरूको आफैमा एउटा विशेषता छ।
तपाईँको
अनि अहिलेको पुस्ताबाट दिनेश काफ्ले र खबपु त्यो दुईजनाले पनि असाध्यै राम्रो गरेको छ, पर्फर्मेन्सको हिसाबले पनि कन्टेन्टको हिसाबले पनि असाध्यै राम्रो गरेको छ।
हो, तिनीहरूले चलेको रियालिटी सोबाट आएकाहरू।
त्यसपछि अर्को सानो हाम्रो नानी कमेडियन सुयसा खनाल, यङ्गेस्ट कमेडियन जसले लिड काम गरिराख्नु भएको छ, कमेडी च्याम्पियनको फाइनलिस्ट पनि हुनुहुन्छ उहाँ। अनि हिमेश पन्त युवा पुस्ताको एउटा अल्टरनेट चेतको हिसाबले पनि हामीले हिमेश पन्तलाई सोच्छौँ।
हिमेश पन्त त्यो त
त्यसै गरी राष्ट्रिय नाचघरको टिम र त्यहाँको नृत्य, कमेडी नृत्य, कमेडी प्रहसन, यो सबै जोड्दाखेरि चाहिँ आफैमा एउटा कम्प्लिट प्याकेज निर्माण भयो।
हो
र सँगै अर्को के भने गाई जात्राको अथवा स्टेजको एउटा औरा हुन्छ होइन, त्यसको चाहिँ के हुन्छ भने
हो, औरा हुन्छ एउटा, त्यसको चाम नै बेग्लै हुन्छ।
त्यसको पर्फर्मेन्सको एउटा पिच हुन्छ, त्यसको एउटा छुट्टै खालको ग्रामर हुन्छ, त्यो चिजहरूलाई चाहिँ मिट गर्न सकियो।
हो,
त्यो हिसाबले चाहिँ त्यसमा अभ्यस्त भएको कलाकारहरू नै बढी भएको हुनाले गर्दाखेरि सेटअप राम्रो बन्यो। अहिले चाहिँ हेर्न आउँदाखेरि चाहिँ के होला भनेर आउनुहुने दर्शकहरू पनि हेरिसकेर फर्किँदाखेरि चाहिँ वाह गजब रहेछ भन्ने खालको प्रतिक्रिया भइरहेको छ।
ठिक हो,
त्यसले चाहिँ हामीलाई जति सोहरूको सङ्ख्या बढ्दै गइरहेछ त्यति चाहिँ राम्रो प्रतिक्रियाहरू प्राप्त भइरहेछ।
एकदम राम्रो छ। तपाईँहरूको लागि यो पनि एउटा इन्कमको स्रोत हो, यो पनि एउटा आर्थिक स्रोत पनि राम्रो हो, किनभने गाई जात्रे प्रस्तुति अथवा स्टेज कमेडी दिने अब्बल हुनुपर्दछ र त्यसका लागि उहाँ जस्तो क्याप्टनसिपमा रहनुहुनेले पनि आज थुप्रै हास्य व्यङ्ग्यकारहरूलाई एक ठाउँमा ल्याएर एउटा राम्रो इन्कमको स्रोत बनाइदिनु भएको छ। त्यो एउटा राम्रो कुरा पनि हो, राम्रो पक्ष पनि हो। अब जस्तो क्यारिकेचर कति गर्नुहुन्छ आजभोलि राजा राजेन्द्रजी?
क्यारिकेचर म ठिक ठिकै गरिराखेकै छु, तर पछिल्लो समय चाहिँ मेरो अलिकति अब अहिले पनि तपाईँले आवाजमा केही समस्या त महसुस गरिराख्नु भएकै छ। बिहानै भयो एक, दोस्रो चाहिँ अब रेगुलर पर्फर्मेन्सहरू पनि भयो।
हो त, अब राति रेगुलर पर्फर्मेन्स छ, त्यो त म बुझ्छु, तपाईँले समय त पनि दिनुभयो।
क्यारिकेचरहरू ठिक ठिकै गरिराखेकै छु, अब आवश्यकता अनुसार कथाले मागे अनुसार त्यो पनि गरिराखेकै छु।
अलिकति यो जुन गाई जात्रा चलिरहेको छ नि, यसको एउटा ट्रेलर जाओस् न तपाईँको तर्फबाट, यस्तो यस्तो छ भनेर दिने एउटा ट्रेलर जाओस् न। अब त्यो फुल पर्फर्मेन्सको त कुरो आएन, यस्तो यस्तो छ भन्ने खालको।
हजुर, अब त्यो अहिले ट्रेलरै भन्दा पनि तपाईँलाई गाई जात्राको भन्दाखेरि पनि अब हाम्रो दाजुभाइ जात्राको एउटा म थोरै सुनाउँछु नि त दाइ।
हजुर, पक्का पक्का पक्का।
म गाई जात्रामा नभएकै चिजबाट अलिकति म सुनाउँछु है त दाइ।
ए ल त,
अब फेरि टिकटक खुल्ने भन्ने हल्ला चल्दैछ।
हल्ला छ, व्यापक हल्ला छ, खुली पनि रहेछ।
भाइरल नामको भाइरस फैलियो, संस्कार सकियो, सभ्यता मैलियो, दाँत फुस्केकी हजुरआमा लाइभमा बसेर भन्दै थिइन्, नानी बाबुहरू हो, मरेर जाँदा खाली हात, कात्रोमा कसैको खल्ती हुँदैन, त्यसैले मनमा कुनै पाप नराख्नुहोस्। स्पिड च्यालेन्ज चलिरहेको छ, ट्याप ट्याप गर्नुहोस्, फुल फ्याँक्नुहोस्।
हो,
यमराजले च्यालेन्ज गरिसकेका बेलाका पनि हजुरआमाहरू अहिले स्पिड च्यालेन्जमा हुनुहुन्छ। सिधा थियौँ बाङ्गो बनायो, वस्त्र हरायो नाङ्गो बनायो, छुँदैन हास्य व्यङ्ग्यले, छुँदैन लोक भाकाले, बिहान बिहानै उठ्दा उठ्दै काण्ड खोज्न थाल्छ आँखाले।
आँखाले पक्का हो, त्यो त भइरहेको कुरा।
अर्काकी स्वास्नीसँग लाइभ बस्यो, आफ्नै प्यारीलाई पारी बनायो, यो टिकटक त के आयो आयो, डोजरवाला बालेनलाई पनि भिखारी बनायो।
वाह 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 वाह, एकदम
बालेन नै टिकटकको लाइभमा देख्नुहुन्छ नि तपाईँले, कहाँको के लाइभ गरेको ल्याएर टिकटकमा हाल्दैछ, कति पैसा कमाए कति गिफ्ट पाएँ भन्ने बालेन आफैलाई थाहा छैन।
हो नि, देखिन्छ नि।
न हाँसको न कुखुराको चाल भो, जन्जालले भरिएको सञ्जाल भो, अमेरिका त आँगनमै आइपुग्यो, तर आफ्नै ओछ्यान बिचमा पर्खाल भो।
पर्खाल भयो, वाह वाह,
आमातिर फर्किँदिन छोरी, बाबुको कुरा सुन्दैन छोरो, आँखाले अक्षर चिन्दैन तर मोबाइल हेर्छ एकोहोरो।
एक हो,
आँखाले झिम्किन बिर्सियो, घाँटीले सिधा हुन भुल्यो, औँलाको ब्रेक फेल भयो, नसायो जन्जालको यस्तो भयो कि सबैलाई मनरोगी बनायो।
पक्का हो नै।
लाइभमै भेट, लाइभमै डेट, लाइभमै प्रपोज, लाइभमै मोज, लाइभमै इन्गेजमेन्ट, लाइभमै बिहे, रेकर्ड ब्रेकिङ गर्ने गरी दर्शक थिए, कतिले हेरे मेमा, कतिले हेर्लान् जुनमा, सबै मान्छे एक्साइटेड छन्, कति दर्शक होलान् त हनिमुनमा।
वाह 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 वाह,
भेलु बाजेले देश हल्लाएपछि, बेसुराहरूले गाएपछि, टिकटक ब्यान्ड त हुनु नै थियो, लुकाउनु पर्ने कुरा देखाएपछि।
हो, सत्यता यही हो।
अब हामी नेपाली बहुत खुसी मान्छे हो दाइ, खुसीको हिसाबले हेर्ने भने चाहिँ हामीलाई के को दुःख छ? पढाइको चिन्ता विजय साई, चटटटटट पटटट भ्याट भ्याट, 10 मिनटमा महाभारत कण्ठस्थ।
हो, सबै सक्क।
पढाइको चिन्ता विजय साई, ऋणको चिन्ता दुर्गा प्रसाई। पैसा उठाउन आयो भने त नि भाइ च्याप्प समात्ने कालो मोसो दलिदिने कि 5 दिनमा छोडिदिन्छ नि फेरि। पढाइको चिन्ता विजय साई, ऋणको चिन्ता दुर्गा प्रसाई, न्याय नपाए तारा बराल, मुड फ्रेस गर्नु परे शान्ति बराल।
बस कुरै सक्यो।
अब धेरै मान्छेहरू चाहिँ अहिले टिकटकले यस्तो बनायो भन्नुहुन्छ, टिकटकको एउटा चाहिँ आरती उतारौँ दाइ अब यो गाई जात्राको बेलामा होइन।
लौ न आरती, आरती जाओस् न, लु आरती जाओस्, लौ न, त्यो पनि अर्को मजा हुन्छ।
ओम भए सब ठिस हरे, प्रभु भए सब ठिस हरे, टिकटकेको लीला देखि प्रभु आफै छक्क परे, ओ भए सब ठिस हरे।
अरे अरे वाह वाह वाह,
अर्काकी राम्री स्वास्नी अनेक थरी मेकअप घस्नी, फिल्टर लार लाई बस्ने, हेमदाई फिल्टर लार लाई बस्ने, छोटा छोटा कपडा कस्ने, केटाहरू त्यतै फस्ने, हो केटाहरू त्यतै फस्ने, बाइक कार र फुल फ्याँक्ने, यतेरीमा ठ्यास्ने, छोराछोरी भोकै राख्ने, श्रीमतीलाई बिचल्ली पार्ने, अर्काकी बुढी ताक्ने, हो भए सब ठिस हरे।
ए वाह वाह वाह, ने
श्रीमान र श्रीमतीको झगडा यो भन्दा त्यो तगडा, लाउनै छोडे शुद्ध कपडा, भए सबै गति छाडा, हो भए सबै गति छाडा। भेलु बाजेको अङ्ग्रेजी बच्चाले सुन्ला, डरै डरमा बाँच्नु पर्यो, लाज पचेका नकचराहरूलाई टुँडी खेलको बिचमा राखेर नाकको डाँडी भाँच्नु पर्यो।
वाह वाह वाह, यहाँ पनि आयो।
रवि दाई नाकको डाँडी भाँच्नु पर्यो।
आहा, बडा मजेदार छ। यो हो तपाईँको गायनसँग मिसिएको व्यङ्ग्य। यो गायनसँग मिसिएको व्यङ्ग्यको चेतना बडा मजा हुन्छ। अहिले बल्ल थाहा भयो कि अब श्रोता दर्शकलाई थाहा हुनुपर्छ कि तपाईँ साँच्चीकै एउटा राम्रो गायक हो र त्यसभित्र व्यङ्ग्य मिसाउनु भएको छ भन्ने कुराको एकदमै राम्रो प्रबल उदाहरण पनि हो यो तपाईँले दिनुभयो।
Thank you दाई, thank you दाई।
र एउटा कुरा के छ भने जस्तो हामी जति गीत गाउँछौँ नि, यो क्यारिकेचरको क्रममा आउनु पर्दाखेरि आजभोलि कस्तो भइरहेछ त?
हजुर
जस्तो क्यारिकेचरलाई त्यागिएको त होइन, जस्तो दिन त दिइराखेको छ।
होइन दाइ, होइन, अलिकति क्यारिकेचर मैले पहिले एकचोटि काउन्ट गर्दाखेरि चाहिँ झन्डै झन्डै 200को हाराहारी पुगेको थियो सङ्ख्याहरू। तर त्यसले के भयो भने अलिकति मेरो चाहिँ भोकल प्रब्लम भयो थोरै। त्यसपछि निकै 3-4 वर्ष त त्यो एक खालको प्रेसरमै बस्यो। त्यसपछि थेरापी गरेर फर्काएपछि अब अहिले चाहिँ अलिकति थोरै थोरै डर डर मान्दै पुग्दो गरी गर्ने, जोगाएर गर्ने भन्नेमा छु। तर गीत सङ्गीतले मलाई अलिकति सपोर्ट चाहिँ भइरहेको छ दाइ। फेरि गीत सङ्गीतमा जस्तो गीतसँगै प्यारोडी बन्दा चाहिँ अघि डम्बर बाले पनि सुनाउँदै हुनुहुन्थ्यो होइन, त्यो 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 समय बनाएको चिजहरू यो समय पनि कति त्यो चेत बोकेको छ नि त्यसले होइन
हो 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 हो, प्यारोडीकै कुरा छ छ छ छ छ। गाई जात्राको मजा प्यारोडीमा नि छ।
छ। अनि म आफै सम्झिन्छु, मैले निकै वर्ष अगाडि 2012 को अराउन्डमा होला अफ्रिका वर्ल्ड कप भएको कहिले
हो, 2012 अराउन्ड अफ्रिका वर्ल्ड कप भएको त त्यो
12 हो कि 8 हो, 12 हो सायद, 12 नै हो।
साउथ अफ्रिकाको त्यो।
त्यो बेलामा मैले नेपाली राजनीतिलाई व्याख्या गर्ने गरी एउटा प्यारोडी बनाएको थिएँ, त्यो अहिलेसम्म पनि जस्ताको जस्तै छ। म थोरै सुनाउँछु है त यो गाई जात्राको बेलामा।
It's time for Africa भन्नेवाला होइन?
हो हो। कङ्ग्रेस एमाले माओवादी फोरम जनमोर्चा तमलोपा नेमकिपा ओ काङ्ग्रेस एमाले। फेरि गाउँछु दाइ, धेरै पछाडि भएपछि बिर्सेछ होइन त।
मजा आउँछ, मजा आउँछ, let's go.
ए अहिले चाहिँ अब रासोपा छ, फोरमको सट्टा यही पनि जोडौँ न त होइन, नयाँलाई किन मौका नदिने है।
त्यहाँ परिमार्जित भएको छ, परिमार्जित भएको छ।
ओके। कङ्ग्रेस एमाले माओवादी रासोपा तमलोपा नेमकिपा जनमोर्चा ओ कङ्ग्रेस एमाले माओवादी रासोपा तमलोपा जनमोर्चा नेमकिपा ओ त्यो कुर्सी छोड मलाई दे मैलाई ठुलो बनाइदे, राजीनामा ओ वाक्क दिक्क भो, राजीनामाले वाक्क बनायो, that is for Singha Durbar. राजीनामा ओ वाक्क दिक्क भो, राजीनामाले वाक्क बनायो, that is for Baluwatar.
वाह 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 वाह। हो, यो खुब प्रसिद्ध भएको थियो, खुब चर्चामा रहेको थियो यसले होइन, एउटा एक किसिमको तपाईँको त्यो टर्निङ पोइन्ट जस्तो पनि बनाएको थियो यो प्यारोडीको क्षेत्रमा हेर्ने भनेदेखि होइन।
हजुर हजुर। अब त्यो बेलादेखि अहिलेसम्म पनि त हेर्नु न, अब त्यही जे समय थियो that is for Baluwatar, अहिलेसम्म पनि त्यही चिज चलिरहेछ।
त्यही चिज चलिरहेछ। अलिअलि एक दुईवटा कहीँ टाकाटुका होला त्यो नेता परिवर्तनका, त्यो बाहेक त सेम छ।
सेम छ। भनेको व्यङ्ग्य पनि कति गर्ने भने जस्तो पनि एक ठाउँमा त लाग्छ, तर अर्को चाहिँ मान्छेहरूले धेरैले सोध्नुहुन्छ कि व्यङ्ग्य गरेर के भयो त आखिर, जस्ताको तस्तै छ भन्दा यो चाहिँ पानीले ढुङ्गालाई खियाए जस्तो हो, यो हेर्दा देखिँदैन होइन, तर वर्षौँ लाएर त्यो ढुङ्गामा पानी खस्दै जान्छ खस्दै जान्छ, बिस्तारै त्यो तलको ढुङ्गाको आकार चाहिँ परिवर्तन हुँदै गएको हुन्छ। तर त्यो तत्काल हेऱ्यो भने चाहिँ हिजो र आजको तुलनामा चाहिँ त्यसमा खास अन्तर देखिँदैन, तर लामो समयमा त्यसले प्रभाव चाहिँ पारे हुँदो रहेछ भन्ने चाहिँ फिल हुन्छ।
तर तपाईँको क्याप्टेनसिपकै कुरा गर्दाखेरि तपाईँले जसरी कमेडी हब चलाएर ल्याउनु भयो, अबका योजना के छन्? जस्तो अब तपाईँले त एउटा ठुलो एउटा प्लेटफर्मलाई पनि कन्ट्रोल गर्नुभएको थियो होइन, कमेडी एक्टरहरू जन्माउने पनि धेरै प्रयास गर्नुभयो, ल्याउने प्रयास गर्नुभयो।
हजुर।
अबको प्लान के छ? टिभी रेडियोमा कुरा गर्दैछु म।
अब टेलिभिजनमा चाहिँ ठ्याक्कै तत्काल छैन दाइ, अहिले आफ्नो प्रोजेक्ट नै गरिहालौँ भन्नेमा चाहिँ छैन।
छैन।
हामी डान्स च्याम्पियन अगाडि बढाइरहेका छौँ, त्यो एउटा पार्ट भयो, तर आफ्नै हिसाबले चाहिँ प्रोजेक्ट अगाडि बढाउने भन्ने कुरामा अहिले तत्काल मैले सोचिरहेको छैन। सँगै अब अहिले चाहिँ अलिकति फेरि एकचोटि स्टेजमै अलि बढी केन्द्रित हुनुपर्ने पनि छ। स्टेजको जुन हिसाबको चाहिँ आफ्नो सिद्धता चाहिँ मेरो मोस्टली चाहिँ स्टेजमा अलि बढी प्रभावकारी रहँदो पनि रहेछ।
अहिले जमी पनि रहनु भएको छ।
सँगै अर्को चाहिँ के भने जस्तो टिम निर्माण गर्यो, टिममा हामीले काम गर्दाखेरि चाहिँ त्यो सम्पूर्ण टिमको संयोजन होइन, सँगसँगै अब त्यहाँ चाहिँ कन्टेन्ट व्यवस्थापन अनि पञ्चहरूको चाहिँ विविधीकरण, एउटालाई पञ्च यता पनि हेऱ्यो कन्टेन्टमा, यता पनि हेऱ्यो, यता पनि हेऱ्यो, सबैतिर चाहिँ कन्टेन्टहरू चाहिँ डिभाइड हुने गर्छ। सँगै त्यो हिसाबले कहिलेकाहीँ चाहिँ आफूले जुन सोचले त्यो कन्टेन्ट चाहिँ डेभलप गरेको हुन्छ पर्फर्मरले त्यो लेभलमा पर्फर्म गरिरहेका हुँदैन।
हुँदैन।
अनि त्यो हिसाबले हेर्दाखेरि चाहिँ त्यो आफूलाई पनि चित्त नबुझाए जस्तो, अनि आफ्नो लागि आफ्नो पर्फर्मेन्सबाट दर्शकलाई पनि चित्त नबुझाए जस्तो त्यो खालको पनि सिनारियो देखिएको छ। केही समय चाहिँ म अलिकति थोरै टेलिभिजनको सोहरूबाट चाहिँ केही होल्डमै बसौँ कि भन्ने पनि लागेको छ। र एकपटक चाहिँ स्टेजमा केन्द्रित नै हुनुपर्ने छ, किनभने त्यो खालको अहिले जुन हिसाबको प्रस्तावहरू छ, अप्रोचहरू छ, त्यसले चाहिँ अलिकति स्टेजमै व्यस्त बनाउला जस्तो छ दाइ।
भनेपछि राजा राजेन्द्रको एउटा सिग्नेचर पर्फर्मेन्स जाओस् न, जस्तो राजा राजेन्द्र यो होडका साथ, यो मोजका साथ, यो प्रस्तुतिका साथ, यो ड्यासिङ पर्फर्मेन्सका साथमा आउँछन् भन्ने एउटा सिग्नेचर आइडेन्टिटी जाओस् त।
अब अहिले गाई जात्रा चलिरहेको छ, त्यसको एउटा सानो सिग्नेचर चाहिँ दाइलाई म बताउँ।
ल त।
विद्यार्थी कुरेर बसेका विद्यालय छन्, विद्यार्थी कुरेर बसेका विद्यालय छन्, देवता बेचिसकेका देवालय छन्, हो गाउँ गाउँमा सिंहदरबार त आएकै हो, यहाँ शौचालय भन्दा धेरै मन्त्रालय छन्।
वाह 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 वाह, पक्का हो।
अब अहिले चाहिँ यही हिसाब सबै भन्ने हो भने त फेरि गाई जात्रा हेर्न आउने ठाउँ पनि चाहियो होइन।
के मतलब भएर होइन, के मतलब भएर होइन।
हजुर
ल अब एउटा ब्युटिफुल गायन, यो गायन भन्नाले अब त्यसलाई कमेडी जोडेर गायन गरे पनि भयो, आफ्नो गायन गरे पनि भयो, एउटा केही देखाउन मन छ गायनको शिल्प जुन छ राजा राजेन्द्रसँग, यो फाइनली यो प्रस्तुति जाओस् न, ताकि हामीले अघि नैदेखि प्रशंसा गरेको विषय के हो भने गायनबाट उठेको व्यक्ति एउटा तपाईँ एब्सोल्युट गायक पनि हो।
हजुर हजुर
म त के विश्वास गर्छु भने अझ तपाईँले गीतै गाइदिए पनि झन् राम्रो होइन।
हुन्छ। अब हेमदाई भनेको चाहिँ नेपाली हास्यव्यङ्ग्यभन्दा बढी गीत सङ्गीतको चाहिँ इन्साइक्लोपेडिया नै भन्छौँ हामी चाहिँ होइन।
हो एकदम कलाकारको पुरै इन्साइक्लोपिडिया छ मसँग।
गीत सङ्गीतमा लाग्ने प्रत्येक व्यक्तिहरूको विषयमा जानकारी छ, प्रत्येक गीतहरूको विषयमा जानकारी छ।
छ छ छ छ छ छ छ।
त्यसले गर्दा हेमदाईसँगै हुँदाखेरि मैले गीत सुनाउन पाउनु यो गाई जात्राभित्र चाहिँ मेरो पनि खुसीको कुरा हो।
लौ न लौ न लौ न लौ न, पक्का सुनौँ न।
म गीत सुनाउँछु दाइ। एउटा गीत मैले मेरो आफ्नो आमासँगको त्यो एउटा भावनाको हिसाबमा मैले चाहिँ आफैले आफ्नो लागि तयार पारेको गीत हो यो। धेरैजनाले मन पराइदिनु भयो भने म दाईसँगै साक्षी राखेर हाम्रो करोडौँ दर्शकहरूलाई सुनाउन थोरै अनुमति चाहन्छु।
हो।
आमा जननी मेरी माता, आमा जननी मेरी माता, कसरी म गाउँ तिम्रो गाथा, कसरी म गाउँ तिम्रो गाथा, हुर्कायौ बनाई आँखाको तारा, कसरी तिरौँ त्यो दुधको भारा, आमा जननी मेरी माता।
आहा हा हा।
तोते तोते मलाई बोल्न सिकायौ, ताते ताते गर्दै हिँड्न सिकायौ, तोते तोते मलाई बोल्न सिकायौ, ताते ताते गर्दै हिँड्न सिकायौ, बाँधेर पटुकी खाली पेटमा कसरी मलाई दुध पिलायो, आमा जननी मेरी माता।
वाह वाह वाह, एकैपटक हाँस्य व्यङ्ग्यबाट भावुक पनि बनाइदिनु भयो, कति मिठो गीत गाएर, कति राम्रो गीत गाएर। वाह वाह वाह। यो गीत के अहिले रेकर्ड भइसकेको गीत हो कि यो त मैले सुने
यो रेकर्ड पनि भइसकेको छ दाइ, आइ पनि सकेको छ, तर मिडियामा भन्दा पनि यो यसै चाहिँ मैले मेरो आफ्नै युट्युब च्यानलमा यसलाई राखेको छु।
राखिएको छ। हजुर, शब्द कसको यसमा?
हजुर, यसमा शब्द मेरो आफ्नै हो दाइ।
ए आफ्नै, सङ्गीत आफ्नै आफ्नै।
हजुर, सङ्गीत पनि आफ्नै।
वाह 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 वाह। भनेपछि गायन त विशिष्टता छ त, यो यसलाई पनि अब होइन सँगसँगै प्यारलल नै लगिया छ भनेर मान्नु पर्यो, गइराखेछ।
हजुर, गइरहेको छ दाइ। जस्तो गीतहरू मैले गरिरहेको छु पछिल्लो समय चाहिँ दाइसँग भेट हुन छोडेपछि पनि एल्बम निकाल्दासम्म दाइसँग भेट भइरहेको थियो।
पछि पहिला त एल्बमै निकाल्नु भएको थियो, मैले एल्बम
पछि सोलो ट्र्याकहरू जस्तो
पछि सोलो ट्र्याकहरू आए।
लास्ट इयर हामीले गरेका थियौँ, सालको पात टपरी दुना कर्कलो तिउना, मायाको यादले नमारिदियो नहाँसी जिउन,
आहा,
ए हो बाटो हेर्छु झम्के साँझैमा, मनको बह बिस्कुन झैँ सुकाई परेली माझैमा, मनको बह बिस्कुन झैँ सुकाई परेली माझैमा।
गजब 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 गजब, कति कति मिठो गीत।
यो चाहिँ वैदेशिक रोजगारीको पीडालाई हामीले समेट्ने कोसिस गरेका थियौँ। यो चाहिँ श्रमदीप चौलागाईको शब्द सङ्गीतमा बनाएको गीत थियो।
भनेपछि स्टेजमा तपाईँ यो गीतहरू पनि गाउनुहुन्छ?
छैन दाइ, अहिलेसम्म गाएको छैन, जबसम्म गाएन भनेसम्म गाउन मिल्ने स्थिति छैन दाइ।
छैन।
अनि अर्को एउटा गीत चाहिँ एकदम अब दाइ भाउजू भने भएको बेलामा यो बताउनुपर्छ कि कहिलेकाहीँ भाउजू रिसाउनु भने खुसी पार्ने गीत छ दाइ यो चाहिँ।
गीत छ। लौ त जाओस् न,
पहिले चाहिँ विदेश परदेश जाउँला धन कमाइ ल्याउँला भन्ने हुन्थ्यो, अचेल चाहिँ अफिस जाउँला धन कमाइ ल्याउँला।
धनकमाइ ल्याउँला
अफिस जाउँला धन कमाइ ल्याउँला, किचनमा सघाउला साँझ बिहान, टेबलमा राखे टेबल फ्यान, सिलिङमा राखे सिलिङ फ्यान, गुगलमै सर्च गर भेट्दिनौ कान्छी, यतिको ह्यान्डसम जेन्टलम्यान, टेबलमा राखे टेबल फ्यान, सिलिङमा राखे सिलिङ फ्यान भनेको जसरी राख्छौ त्यसरी बस्छु भनेको।
पक्का। वाह वाह, त्यसरी नै त्यसरी नै, एकदम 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 कोजी भन्छ नि त्यसलाई, एकदम चाहिँ पोर्टेबल टक्क।
हजुर
ल गजब, धेरै धेरै धन्यवाद। अन्तिममा जहाँ जाँदै
दाइ, जाँदा जाँदै मैले एउटा चाहिँ कुरा भन्नुपर्ने छ।
पक्का।
पछिल्लो समय हामीले एउटा राष्ट्रिय युवा गीत बनाएका छौँ।
आहा,
यसमा सङ्गीत मैले गरेको छु, भनेको एज अ प्रोजेक्ट हेड मैले काम गरेको छु र नेपालको चाहिँ 10-12 जना सांसदहरू नै अभिनय गरिदिनु भएको छ। खुसीको कुरा चाहिँ होइन, सांसद महेश बर्तौला, सुनिता बरालदेखि हुँदै चाहिँ सोभिता गौतमसम्म, माओवादीबाट हाम्रो चाहिँ एकजना माधव सापकोटा लगायत धेरै सबै समावेशित रेखा यादवसम्म हामीले अनि हसिना खान, सबै क्षेत्र सबै जात समेटेको पनि छ र युवा पुस्ताको एउटा प्रतिनिधि गीत बनाएको छौँ।
एहे, ल गजबको कुरा यो त। अह अह, कस्तो राम्रो जनप्रतिनिधिहरूलाई ल्याएर होइन। लौ त त्यो सुनौँ त।
हिम्मत गर, साहस गर, अबेर भो अब होस गर, यी पौरखी पाखुराको नसा नसामा जोस भर, नसा नसामा जोस भर, युवा नै त्यस्तो शक्ति हो जो जुटेर अघि बढ्दछ, एक दुई पटक लडे पनि उठेर अघि बढ्दछ। आखिर युवाहरूको देश हो यो, युवाले नै बनाउँछन्, फेर्छन् पुरानो काचुली नयाँ स्वरूप सजाउँछन्। युवाहरूको देश हो यो, युवाले नै बनाउँछन्, युवाहरूको देश हो यो, युवाले नै बनाउँछन्।
छन्। वाह वाह वाह, गजब गजब राम्रो, गजब राम्रो। र अन्तिममा जहाँ जाँदै भाद्र 3 गतेबाट सुरु भएको यो जुन छ होइन, त्यो 10 गतेसम्म जारी छ।
हजुर
के भन्नुहुन्छ अन्तिममा हाम्रा सम्पूर्ण दर्शक श्रोतालाई र जो गाई जात्रा व्यङ्ग्य हेर्न चाहिरहनु भएको छ उहाँहरू सबलाई के भन्नुहुन्छ?
नमस्कार सबैमा। गाई जात्रा हेर्नको लागि यहाँहरूलाई चुलै निम्तो छ। 10 गतेसम्म चल्नेछ। बिदाको दिन हामी 2 सो गर्नेछौँ। दिउँसो 2 बजेबाट एउटा सो र 5 बजेबाट अर्को सो।
बिदाको दिन भनेपछि श्रीकृष्ण जन्माष्टमीमा पनि पर्यो, यता शनिबार पनि पर्यो, दुईटा पर्यो।
शनिबार पनि पर्यो। दुईटा दिनमा हामी चाहिँ 2 बजे र 5 बजे गर्नेछौँ। र अर्ग्यानिक छ गाई जात्रा। सबै हामीले एउटा गाई जात्राको खास टेस्ट के हो त्यही टेस्ट नै हामीले पस्केका छौँ। र टिकट काट्नलाई राष्ट्रिय नाचघरको गेटमा जमलबाट पनि प्राप्त गर्नुहुन्छ र खल्ती एपबाट पनि यहाँहरूले टिकट लिन सक्नुहुन्छ। र एउटा अब चाहिँ बडो मस्त तातेको समय छ, किनभने यो 4-5 सो गरेपछि चाहिँ त्यो पञ्चहरू पनि टाइमिङमा परेको छ होइन, काटेर फ्याँक्नुपर्ने चिजहरू फ्याँकिएको छ, लामो होला भन्ने चिजहरू हटाइएको छ, परिष्कृत भएको छ।
हो हो हो, परेको छ, सही कुरा हो, फ्याँकिया छ, परिष्कृत भएको छ एकदम।
अब चाहिँ खास भन्ने अब भन्नु त हुँदैन त्यो, अब चाहिँ स्वादिलो गाई जात्रा हेर्न पाइन्छ। यहाँहरू सबैलाई निम्तो छ, चुलै निम्तो छ, सकेसम्म परिवार नै आउनु होला। अझ त्यसले एउटा पारिवारिक बन्डिङ पनि बनाउँछ र हामीले सकेसम्म सभ्य, सुसंस्कृत र मनोरञ्जन र हास्यव्यङ्ग्यको दुइटै चेतलाई मिसाएर हामीले स्तरीय गाई जात्रा पस्किने कोसिस गरेका छौँ।
हो,
सकेसम्म परिवार नै आइदिनु हो भने अझ राम्रो हुनेछ।
यही बटम लाइनका साथमा यो वर्षको रेडियो आहा गाई जात्रा हास्य व्यङ्ग्य महोत्सव आजका अतिथि सुप्रसिद्ध स्ट्यान्डअप कमेडी एक्टर साथसाथै गायक र भर्सटाइल व्यक्तित्व राजा राजेन्द्र पोखरेलका साथमा म हेम सुवेदी पनि बिदा चाहन्छु। जय गाई जात्रा।